देखेको थियो कि भिडियोहरू झलक देखेको थियो।
अघि जस्तो छैन।
ल नाना, धन्यवाद धेरै धेरै।
ल ल ल ल
लानन लानन तम्मा लाला या।
या या
ल लानन घेलाई।
मेरो कपाल तर यो हिट छैन नि, माथिबाट झरेको छ नि।
ल।
हामीले डमीलाई कपाल धोएको जस्तो भयो के यो।
हामीले डमीले धुँदा त राम्रो हुन्छ।
हेलो।
अघि त कस्तो भएको थियो, अलिक भन्नु नि।
होइन, मेरो कपाल त फेरि यस्तो जहाँ धोयो खै धोइरहेको, अस्ति नै धोएको मैले।
किन यस्तो? अब धोएको मात्र हो है, केमिकल केही हालेको होइन। डमीमा कपाल धुँदा जस्तो भएछ। तर मैले अर्को एपेक्स भन्ने हालिदिएछु। योभन्दा अर्को एकछिन राख।
ठिक छ होला यो पनि नहुनु है, ठिक छ होला।
हजुर, काम गर्नु भयो भने त ठिक छ महिना।
यो उहाँ अस्ति स्ट्रेट गर्न सँगै आउनु भएको हो भाइ तपाईँ?
होइन, यहाँ नबोल्नु छिर। 5-6 वर्ष अगाडि आएको अरे अहिले होइन रे।
हो र? जेल हो
होइन, जेल हाल्दा टाइम लाग्छ फेरि।
लाग्छ,
बहिनी चाहिँ कहाँ कहाँ सिकेको?
सिकाउने हो अहिले।
को यो मुस्कान भन्ने फेरि?
Hello hello.
नमस्ते मुस्कानजी, भन्नुहोस् त।
नमस्ते। के छ हो, के छ?
ठिक छ, कहाँदेखि होला?
म यता काठमाडौँ हो।
अँ, मलाई उ गर्नु भएको छ, भन्नुहोस् न।
ब्याग दिउँ न। अनि कस्तो छ स्वास्थ्यमा सुधार राम्रो छ?
अँ, ठिक छ अहिले म ठिक छ अहिले।
खाजा खानुभयो?
खाजा त के खाना नै खाएको छैन, अब एकछिन चौकी जानु छ, यहाँ एकछिन कपाल धुन आएको थियो।
त्यही त लाइभमा देखेँ नि, के गर्दै हुनुहुन्छ भनेर।
ए ठिकै छु।
हुन्छ, जोइन गरिदिनु भयो, thank you so much होइन। ब्याग दिनु होला, पछि कुरा गरौँला नि ल।
फलो गर्नु भएको मलाई?
हजुर।
ए हस्, मैले ब्याक दिएँ।
जमानादेखि फलो गरेर राखेको, फेरि ब्यागै दिनुभयो।
हेर्नु त, मैले फलो ब्याक गरेँ हजुर।
हस्, thank you.
आयो? हस्
हस्, पछि कुरा गरौँला नि ल।
ओके, हस् हुन्छ हस्। हेलो।
कति लामो राख्नुहुन्छ?
ठिक्कको हुन्छ हुन्छ, फलो ब्याक दिन्छु नि म है मलाई। हस्। हुन्छ हुन्छ। अह, कस्तो भोक लाग्यो मलाई त।
यहाँ पाउँछ नि
भातै खाएको छैन त्यो।
चाउमिन खाने भए पसल छ भने ल्याइदिन्छ। खाने हो तामाको झोल तल पसल छ नि, के नेवारी खाजा पाउँछ।
तामाको झोलहरू ल्याइदिनु न भए। तामाङको झोल ल्याउनु न, यहाँ टाइम लाग्छ होला है।
यहीँ म भन्छु भने यहीँ तल पसल तामाको झोल मात्र,
भनिदिनु भनिदिनु न। तामाको झोल कम अनि चिउरा कम।
त्यो खाजा सेतै ल्याइदिउँ।
ए खाजा चाहिँ एक ठाउँमा ल्याइदिनु भनिदिनु न। एउटा कोक पनि भन्नु ल, चिसो। कस्तो भोक लाग्यो मलाई।
भोकै बस्नु भयो दाइ, उम्रिनु त यहीँबाट झर्ने हो।
कति धेरै मान्छे आएको नि भगवान् सानो।
के के चाहिने हो भन्नु।
कपालै भएन है मेरो चाहिँ।
तर अघिभन्दा त भयो, अघि त पुरै भएको।
किन नभएको त्यस्तो? कहिले भएको थिएन त्यस्तो त।
अहिलेसम्म झन् भेरी
होइन, त्यो मैले ब्लु डायमन्ड्स ब्युटी पार्लरमा चाहिँ 3 नम्बरको ट्रिटमेन्टहरू युज गर्छ कि। त्यो कपाल धुने बित्तिकै मेरो कपाल केही गर्नै पर्दैन, सुकाउनु बित्तिकै सिल्की हुन्छ फेरि। अनि फेरि यहाँ चाहिँ के भएन, 3 नम्बरको ट्रिटमेन्ट भन्दो रहेछ त्यसलाई।
तेरे नाम
क्यारी उसको म्यानो प्यान्टिसको के के भन्छ, म्यानो प्यान्ट के
मैले नि त्यही हालेको हो नि।
न्यानो प्लान्ट
अरे होस्, त्यसको ट्रिटमेन्ट के हो 3 नम्बरको कि। अनि त्यो मलाई केही गर्नै पर्दैन, त्यति लगाएपछि सकिन्थ्यो। ठिक छ, अहिले सफा चाहिँ भयो।
नेचुरल केही भएन यो। तपाईँको यो लगाएको र त्यो त्यो र यो न
त्यसलाई गर्ने छुट्टै चाहिन्छ होला नि त हामीलाई, हाम्रो नेचुरल कपालको लागि। अनि त्यो चाहिँ
ए तपाईँले हालेको यो
यो मेरो कपालमा कलर पनि छ नि त, कलरको कारणले गर्दा त्यो कलरकै ट्रिटमेन्टहरू युज गर्छ कि मैले। कपाल कहिले पनि घरमा नुहाउँदिनँ कि म, पार्लरमै हो। अनि त्यही भएर
अघिभन्दा त भयो है, अहिले जस्तो त त्यो पनि छैन।
ओके छ त, ओके ओके ओके, ठिक, धेरै छोटो नगर्ने कान्छी,
कतिको लामो यति गरिदिउँ।
धेरै छोटो नगर्ने। नमस्ते नवीन सर।
नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
देखेन तपाईँ कहाँ हुनुहुन्छ?
आराम हुनुहुन्छ?
तपाईँसँग भेट्नुपर्ने कता?
हजुर, म त अहिले यता ललितपुरतिर छु नि।
ए के छ त अनि, खै त तपाईँको वाइफहरू खै त?
अनि सँगै बोकेर हिँड्नु।
मलाई कस्तो मनपर्छ तपाईँको वाइफ, टिकटक हाल्नु भएको छ, कति खुसी लाग्यो त्यो।
मलाई मन परेको भने भइगयो, मलाई मन परेको भने भइगयो, खुसी हुनु।
तपाईँ भनेको एउटा सच्चो
अब वाइफलाई मन परेर त के गर्नु?
होइन, मैले तपाईँबाट के कुरा सिकेँ भने होइन, तपाईँले चाहिँ एउटा श्रीमतीलाई रेस्पेक्ट गर्ने व्यक्ति सिक्यो कि। तपाईँले एउटा कुरा के भन्नुभएको छ अप्सन थाहा छ? यो कुरा नाम त म तोक्दिनँ। अब जस्तो जे भए पनि आफ्नो घरमा दुःख दिनु हुँदैन है, आफ्नो घरको बुढीलाई त धोका दिनु हुँदैन भन्ने कुराहरू चाहिँ मलाई मेरो मनमा छोयो कि।
भन्नु त
त्यो कुराहरू चाहिँ आज मेरो यति धेरै लाइफले 1200 मेरो लाइफ
है। अब यस्तो गरौँला नि त, जेठीलाई पनि दुःख नदिउँला, कान्छीलाई पनि दुःख नदिउँला, यसो दुई एक दुईवटा कान्छी चाहिँ बनाउनु पर्छ जस्तो।
आयो। कता हुनुहुन्छ? ललितपुर हुनुहुन्छ?
ललितपुरतिरै छु। होइन, बुढीलाई त दुःख दिनु मिल्दैन नि त, बिचरा बाउ आमा दाजुभाइदेखि दिदीबहिनीदेखि संसार छोडेर आएको भनेर आएको छ, दुःख दिनु मिल्छ त?
हो, एकदम राइट, एकदम गुड हो, एकदम
घरमा चाहिँ ल्याउँदिनँ, बाहिर त फेरि कमी होइन नि। यो चाहिँ गफ हानेकै साथीहरू है, साँच्चीकै सोध्नु होला र फेरि गाह्रो होला मलाई।
हिरो हो, हिरोको त 3-4वटा भइहाल्छ नि।
त्यो त ठिकै हो, दुई चारजना मात्रै होइन, जे बनायो भने धेरै नै हुन्छ, तर सीमितमा। कहाँ तपाईँ
मलाई यहाँ यता काठमाडौँतिर यो कपाल गरेर आएको, ट्रिटमेन्ट गरेर आएको।
कपाल बनाउनु लाउनु भएको? ए ठिक भयो नि,
त्यो ब्लडै ब्लड थियो कपाल चाहिँ, अहिले ठिक भयो।
देखाउनु त।
मान्छे समात्यो नि, थाहा पाउनु भयो?
थाहा पाइसक्यो, त्यो भन्नै पर्दैन नि।
मान्छे दुइटै समात्यो, दुवैजना समात्यो, एकै ठाउँमा रहेछ, दुवैजना समात्यो।
बिचरा बच्चाहरू छ, मिलाएर गर्नु है। मेरो त फेरि सबैले माया लाग्छ है, अब रिसको झोकमा चाहिँ फेरि आफू पनि के हुन्छ थाहा हुँदैन।
अब बच्चा त मैले त अब बच्चा कहाँ छ के छ भनेर मैले अब सोध्यो भने भोलि मलाई नै आरोप लगाउँला, फेरि मेरो बच्चालाई पनि खेदो खन्यो भन्छ। तिनीहरूले जे पनि अब बोल्ने मान्छे हुनु होइन। अनि त्यो भएर चाहिँ मैले चाहिँ अब दुःखै पाएको छ, भर्ना सर्न गरेको छैन भने चाहिँ म भर्ना गरिदिन्छु भनेर मैले बिहान कल चाहिँ गरेको थिएँ त्यो छोराको नम्बरमा, त्यो 9 वर्षको छोरा है त्यसको।
म चाहिँ के भन्छु भने,
अनि कल गरेको थिएँ मैले। अनि एकजना महिलाले फोन उठाएर किन भन्यो, अनि फोन काट्यो। अनि म त चुप लाएर बसेँ। चिसो है
अब म चाहिँ के भन्छु भने मेरो तर्फबाट चाहिँ होइन, अब हिजो साथी थियो, सँगै हिँड्यो, के गर्यो कसो गर्यो, कहिले साथीभाइ सँगै हिँडेपछि कहिले झगडा पनि पर्छ, कहिले के हुन्छ कहिले कसो हुन्छ होइन। अब बिचरा बच्चाहरूको त केही दोष छैन, अब आमाको कारणले बच्चाहरूको चाहिँ भविष्यमा चाहिँ अलिकति भविष्य अँध्यारो हुने खालको चाहिँ गर्नुहुन्न।
अब बच्चाहरूलाई राम्रो भए मलाई चाहिँ त्यस्तो लाग्छ है।
त्यो कुराहरू पनि आमाले बुझ्नुपर्ने कुराहरू हामीले सोचेर के हो?
त्यो हो, आमाले अब त्यस्तो गर्यो, अब मलाई चाहिँ त्यस्तो लाग्छ। अब हामी भनेको एउटा समाजसेवी, हामी भनेको सबै अब सकेसम्म सेवा नै दिने भन्ने अभियान हिँडेको मान्छेहरू हो होइन। त्यो हिसाबले चाहिँ अब भनौँ, अब आमाले गल्ती गर्यो भनेर बच्चाहरूलाई चाहिँ नराम्रो नहोस्, बच्चाहरूलाई सकेसम्म भनौँ न हामीले डाइरेक्ट रूपले सहयोग नगरे पनि ब्याक साइडमा बसेर पनि हामी सहयोग गर्न सकिन्छ नि। के खानु भएको त एक्लै हेर्नु, चप्पा चप्पा मलाई खाउँ खाउँ लाग्यो।
त्यो त तपाईँले भन्नै पर्दैन। मैले बिहानै मेरो घरबाट फोन गरेर उसलाई भेट्न जानु, बच्चा कहाँ छ भन्नु, बच्चा पढेछ कि छैन सोध्नु भनेर मैले मेरो साथीभाइहरू पठाइसकेँ।
ठिकै छ नि त, खुसी लाग्यो तपाईँकै मुखबाट सुन्न पाउँदा चाहिँ मलाई खुसी लाग्छ कि।
मैले बिहानै पठाइसकेँ।
ए
मैले अब पहिला पनि हेरेको हो, अहिले हेर्नु कुरा पनि मेरो लागि ठुलो होइन क्या।
हो,
कता हो अहिले?
म यता ललितपुरतिर छु, यता के भन्छ यो क्लासिक तन्दुरी हड्डीभन। अब को को भन्ने खै, दाई भनौँ, साथी दाई भनौँ न, दुई तिनजना हुनुहुन्छ, उहाँहरू आफ्नै तालमा व्यस्त हुनुहुन्छ। खानुहोस्, कोक खानुहोस्, मोमो खानुहोस्, अझै मोटाउनुहोस्।
हाम्रो अङ्कल खोइ त
अङ्कलजी आज आउनु भएको छैन।
भेटघाट भएन?
अस्ति भेटेको थिएँ, भेटेको छैन, त्यो दिनदेखि भेटेको छैन। जे होस् कुरो चाहिँ हुन्छ।
खाना खानुभयो?
भर्खरै आज खाना नखाएको, रोटी खाएँ, रोटी अनि त्यो पनिर सनिर खै के के खाएँ। खाना पनि खानु मन लागेन आज।
मेरो याद आएन,
हजुर
मेरो याद आएन।
के भन्छ तपाईँ? याद त जहिले आउँछ, साथीको याद आउँदैन त। बाहिर निस्केपछि घरको बुढीको त याद आउँदैन मलाई।
बच्चाहरू कतिवटा छ सायद तपाईँको?
मेरो त बच्चा दुईटा छ नि।
कतिवटा?
छोरीले यसपालि एसएलसी दिएको, एसएलसी यसपालि दियो, छोरो 5मा छ। म त बुढो भइसक्यो नि त, मैले त थुप्रो वर्ष भइसक्यो नि।
फिल्म चाहिँ हिरोमा खेल्ने अनि मान्छे चाहिँ पुरै बुढो।
भर्खर त 24 वर्ष भएको छ, के बुढो भन्नु हौ।
छोरीले एसी दिएको रे अनि
त्यही साथीहरूले त्यही भन्छ भनेर कि होइन, हुन त हो, तर जस 24 त होइन नि, अलि माथि नै हो नि। आइसीमा चाहिँ 24 हो कि।
अनि पछि आएको छ फिल्म हेर्ने बेलामा थियो,
हजुर।
फिल्म हेर्ने बेलामा थियो।
अनि तपाईँलाई त्यहाँ मायाको चिन्ह आदान प्रदान गर्ने भित्रबाट ल्याउने त मेरो छोरी थियो त।
ए मैले त तपाईँको बुढी मात्रै देखेको थिएँ।
छोरी पनि छ नि,